हजुर, सनब दाहालजी बोल्नुभयो?
हजुर
सनबजी नमस्ते, म रवि लामिछाने।
नमस्कार हजुर। ए नमस्कार हजुर, नमस्ते।
तपाईँले क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो कुरा राख्नु भएको रहेछ, तपाईँले राम्रो कुरा राख्नु भएको रहेछ। इलाका प्रशासन कार्यालय दमकको चाहिँ राजधानी शाखाको काम चाहिँ तपाईँलाई चित्त बुझ्यो भन्नुभएको रहेछ, 10 दिनदेखि उत्कृष्ट लाग्यो भन्नुभएको रहेछ। त्यो सुधारिएको हो, पहिलाभन्दा चाहिँ फरक देख्नु भएर लेख्नु भयो होला पक्कै पनि।
पहिला हो हजुर, पहिलाभन्दा अलिकति फरक पाएँ।
हजुर।
अब डाटाहरू समयमै ठेलिएको, त्यो डाटाहरू समयमै ठेलिन्छ, ओभर टाइम गरेर पनि स्टाफहरूले अहिले ठेलिरहनु भएको छ।
ए ए
पासपोर्ट पनि 5 देखि 6 दिन 7 दिनले पनि आउने गरेको छ।
ए
जुन हजुरको पहल कदमी थियो पहिलाको, त्यो ठ्याक्कै पाएँ मैले।
हो,
त्यो अहिले हामी राजधानीमा चाहिँ एकदम फास्ट ट्र्याकमा चाहिँ पासपोर्टहरू आएको देख्दा अब हामीले सहज सुविधा पनि पायौँ अनि काम पनि राम्रो लाग्यो हजुर।
ए ए हजुर, ए ल, त्यही बुझेर म यहाँ गुनासोहरू पनि हेर्दैछु अनि एउटा पोजिटिभ पनि देखेँ क्या। हतपत गाह्रो हुन्छ नि त पोजिटिभ राम्रो भएको छ भन्ने भेट्न त, तैपनि यसो हेरेको त पोजिटिभ पनि आएको रहेछ एउटा भनेर अनि तपाईँलाई सम्पर्क गरेको। हस्, धन्यवाद फिडब्याकको लागि। काहीँ कतै केही त्यस्तो देख्नुभयो भने हामीलाई खबर गर्नुहोला, क्युआर कोड त्यहाँ छँदैछ, त्यसलाई प्रयोग गरेर गुनासो निरन्तर गर्नुहोला, सघाउनुहोला।
हुन्छ हजुर।
ल, धन्यवाद तपाईँलाई।
हेलो।
हजुर, केशव बलायरजी बोल्नुभयो?
हजुर हजुर, भन्नुहोस्।
केशवजी नमस्कार, म रवि लामिछाने बोलेको।
ए नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर के छ खबर?
ठिक छु। तपाईँले चाहिँ नि गुनासो गर्नुभएको रहेछ गृहमन्त्रीलाई भन्नुहोस् भनेर, अनि म चाहिँ यो गुनासोहरू आफैले यसलाई मोनिटर गर्छु, म सचिवालयले पनि मोनिटर गर्छ, म पनि हेर्छु के के आउँदो रहेछ भनेर।
हजुर
अनि तपाईँको गुनासो भेटाएँ मैले, यो डोटीको जिल्ला प्रशासन कार्यालय डोटीको।
हजुर सर। हजुर सर,
तपाईँ डोटी त्यहीँ घर कहाँनिर हो तपाईँको? डोटी कता हो?
मेरो शिखर नगरपालिका हो हजुर, शिखर नगरपालिका वार्ड नम्बर 11।
यस, ए ल, तपाईँले चाहिँ यो सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धी परिपत्र अनुसार जिल्ला प्रशासन कार्यालय डोटीले काम गरेको देखिएन होइन? सिलेश्वरी विकास समिति गुठीको जग्गा व्यक्तिको नाममा गरेर कैयौँ व्यक्तिले चाहिँ नि पैतृक सम्पत्ति जस्तै भागभन्डा बेचबिखन गरेको देखियो भनेर भन्नुभएको रहेछ।
हजुर
अनि ध्यानाकर्षण गराउँदा पनि देखिएन भन्नुभयो। हामीले यहाँबाट तपाईँको गुनासो आइसकेपछि प्रमुख जिल्ला अधिकारीसँग यसको जानकारी माग गरिएको छ अहिले, र प्रजिएले चाहिँ लिखित रूपमा चाहिँ यो शैलेश्वरी मन्दिर व्यवस्थापन समिति र जिल्ला मालपोत कार्यालयसँग चाहिँ मन्दिरको गुठी जग्गाको विषयमा विवरण माग गर्नुभएको छ है तपाईँको गुनासोपछि।
हजुर सर। ए हजुर हजुर हजुर।
र मालपोत कार्यालय र मन्दिर व्यवस्थापन समितिबाट चाहिँ विवरण प्राप्त भइसकेपछि थप कारवाही अगाडि बढाउँछौँ। तपाईँ ढुक्क हुनुहोला, म आफैले पनि हेरिरहेको छु, उहाँलाई त्यसबारे जानकारी पनि गराएको छु। त्यस कारणले तपाईँको गुनासो खेर जाँदैन, समय लाग्ला अलिकति सबै कुराको लागि। तपाईँले खबर गरिदिनु भयो, अझ यसलाई ध्यान दिनको लागि मद्दत पनि नै मिल्यो। त्यही तपाईँलाई जानकारी गराउँ भनेर केशवजी।
धन्यवाद मन्त्रीजी, एकदमै यसमा आभारी छौँ हामी चाहिँ।
हजुर,
यो चाहिँ प्रमुख समस्याको रूपमा चाहिँ यहाँ छ। अब अरू चाहिँ सार्वजनिक जग्गाको विषयमा अतिक्रमण गर्ने विषयहरूमा चाहिँ एकचोटि फेरि पनि यो प्रमुख जिल्ला अधिकारीलाई चाहिँ गरिदिनु होला धेरै ठाउँमा चाहिँ।
म कुरा गर्छु, म सिडिओ साहबसँग कुरा गर्छु पनि, टिमले कुराकानी गरिराखेको छ। जे होस्, तपाईँहरू जस्तो सचेत नागरिकले हामीलाई खबर गर्दै गर्नुहोला। केही कतै कहीँ कदाचित भएन काम भने सोझै गृहमन्त्रीलाई भन्न पाइने व्यवस्था राखेकै त्यही कारणले हो। मैले यसलाई म आफै मोनिटर गर्छु, भ्याएसम्म यसका सबै रिपोर्टहरू म डेली हेर्छु
हजुर हजुर हजुर
है। काम साथीहरूले गरि त रहनु भएको छ, तैपनि काहीँ कतै छुट्यो कि केही बिग्रियो कि अथवा काहीँ भनिदिनुपर्छ कि भन्ने कुरा गर्नुपर्ने हुन्छ।
हजुर
त्यसलाई प्रभावकारी बनाउन त बाँकी नै छ, तर सकेसम्म म आफै मोनिटर गरिरहेको छु। तपाईँहरूको गुनासो सकेसम्म हेर्ने, टिम खटाउने गरिरहेको हुनाले यसलाई पनि सम्पन्न गरौँला।
हजुर।
केशवजी, तपाईँलाई धन्यवाद यो गर्नुभयो। तपाईँलाई लागेको थियो फोन आउँछ भनेर सोच्नु भएको थियो कि थिएन?
मलाई त लागेको थिएन।
ल ल, धन्यवाद। ल है त, सबै परिवारका सबैजनालाई मेरो नमस्कार सुनाइदिनुहोस् है।
Thank you so much sir.
Doti आउँदा भेटौँला।
हस् हस्, नमस्कार।
ल, नमस्कार।